प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमणको सिलसिलामा आज बेइजिङ प्रस्थान गर्दै हुनुहुन्छ। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा उहाँ चीन जान लाग्नु भएको हो। उहाँको चीन भ्रमण मङ्सिर 17 देखि 20 गतेसम्म हुनेछ। ओलीको टोलीमा 39 जना सरकारी भ्रमण टोलीमा र 47 जना व्यापारिक क्षेत्रबाट रहेका छन्। परराष्ट्र मन्त्रालय मार्फत प्राप्त जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री ओलीले मंगलबार चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपक्षीय वार्ता गर्नेछन्। सोही द्विपक्षीय वार्तामा दुई मुलुकबीचका एजेन्डाहरूमा छलफल हुने तथा सहमति र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। त्यसपछि प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। साथै सोही दिन चिनिया जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ कलेज विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीका साथमा उहाँकी धर्मपत्नी राधिका शाक्य पनि चीन जानुहुनेछ। चीन जाने प्रधानमन्त्री ओली नेतृत्वको नेपाली टोलीमा परराष्ट्रमन्त्री डाक्टर आर्जुना देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि, सञ्चारकर्मी लगायत हुनेछन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल यही मङ्सिर 20 गते काठमाडौँ फर्किने तालिका छ।